आज यस कालिका माध्यमिक विद्यालय सहारा नेपाल संस्था साँच्चै सहारामा उपस्थित भएर केही विद्यार्थी भाइ बहिनीहरू जो कक्षा 3 मा अध्ययनरत 30 जना विद्यार्थी साना भाइ बहिनीहरू र कक्षा 6 मा अध्ययनरत एउटी सानी बहिनीको लागि सहाराको रूपमा केही उपहारहरू लिएर यहाँ आउनुभएको छ र आज हामी यो कार्यक्रममा जुटिरहेका छौँ। र यसै क्रममा आजको यो कार्यक्रमको अध्यक्षता गर्नुहुने सहारा नेपाल संस्थाका अध्यक्षज्यू, त्यस संस्थाका विभिन्न पदमा रहेर काम गर्नुहुने अन्य सदस्य तथा पदाधिकारीज्यूहरू, हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष
यसै राख है भाइ टाउको यहीँ राख, यहीँ राख्नु टाउको।
आदरणीय गुरु लक्ष्मीप्रसाद आचार्यज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य साथीहरू, मेरा विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष आदरणीय लक्ष्मी प्रसाद चौधरीज्यू र विद्यालय शिक्षक अभिभावक सङ्घका सदस्य पदाधिकारीज्यूहरू र मेरा सहकर्मी शिक्षक साथीहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू र मेरा विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम म विद्यालय र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। आज हामी एउटा खुसीको क्षणमा छौँ र सहारा नेपाल साँच्चै सहाराको रूपमा यहाँ उपस्थित भएको छ र यो सहारा हाम्रो 1400 विद्यार्थीको बिचमा थोरै विद्यार्थीको लागि केही एउटा सहाराको रूपमा भए पनि हामी आशा र अपेक्षा गर्छौँ यो सहारा निरन्तर अघि बढ्नेछ र सहाराको ज्योति अगाडि जानेछ र हाम्रा अन्य थुप्रै असहाय भाइ बहिनीहरूले, बालबालिकाहरूले यस्ता सहारा उपहारहरू अब को निरन्तरता पाउनेछन् र यो अझै अगाडि बढ्नेछ भन्नेमा म विश्वस्त छु। र यस क्रममा आज हाम्रो विद्यालयलाई यस कार्यको लागि छनौट गरेर यहाँ यो कार्यक्रम लिएर आउनुहुने सहारा नेपाल संस्थाप्रति संस्थालाई हाम्रो विद्यालयमा यस हलमा म विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। साथै विद्यालय र मेरो व्यक्तिगत तर्फबाटै विद्यालयलाई छनौट गरी यो अवश्य यहाँ उपस्थित हुनुभएकोमा म उहाँहरूप्रति हार्दिक कृतज्ञता समेत व्यक्त गर्न चाहन्छु, किनभने हाम्रा थुप्रै विद्यार्थी भाइ बहिनीहरूलाई केही समय अगाडि नगरपालिकाले पनि केही गरेको थियो, तर त्यो अपर्याप्त थियो र अहिले उहाँहरूले जुन एउटा कक्षाको सिङ्गो कक्षा हामी कुनै एउटा कक्षा भन्नुभयो र त्यो आधारमा हामीले कक्षा 3लाई रोज्यौँ, सानैबाट सुरु गरौँ भनेर।
जाऊ न,
र कक्षा 3 का सबै भाइ बहिनीहरूलाई हामी नेपाली माध्यमतर्फका कक्षा 3 का सबै भाइ बहिनीहरूलाई हामी गर्छौँ।
फोटो क्लिक गर है, म भिडियो बनाउँछु।
कतिजना विद्यार्थी हुनुहुन्छ भन्नुभयो, हामीले 30 जना भनेपछि उहाँले सहर्ष प्रशंसा गरेर ठिक छ अहिले हामी यही गर्छौँ भनेर जुन रूपमा आउनुभयो र यहाँ यसले हामीलाई अत्यन्त हर्षित तुल्याएको छ, खुसी तुल्याएको छ र विद्यार्थी भाइ बहिनीहरूको पढाइमा अरू उत्साह थप्ने काम गरेको छ।
यहाँ नबोल है, कति राम्रो
अभिभावकज्यूहरूमा पनि हामीले बालबालिकालाई विद्यालय पठाउँदै गर्दा दातृ निकायहरूले, दातृ संस्थाहरूले अवश्य पनि हामीलाई सहयोग गर्नुहुँदो रहेछ भन्ने विश्वासको जागरण गरेको छ र यदि भाइ बहिनीहरूले पनि आफ्नो शिक्षालाई महत्त्व दिएर असल बनेर अनुशासनमा रहेर शिक्षाको गतिलाई अघि लान सकेमा यस्ता अवसरहरू थुप्रै आउनेछन्।
टु मच भइहाल्यो जान।
यस संस्थाले पुनः पुनः पनि भाइ बहिनीहरूलाई सहयोग गर्नेछ, जसले सम्पूर्ण हाम्रो समाजमा रहेका युनिफर्म, पुस्तक, स्टेसनरी आदिकै कारणले पढाइमा बाधा उत्पन्न भएका भाइ बहिनीहरूलाई यस्ता सहयोगहरूले अत्यन्त सहयोग पुर्याउनेछ।
जाऊ न तिमी, जाऊ न,
उनीहरूको पढाइमा निरन्तरता हुनेछ र शिक्षाको उज्यालो घाम उनीहरूले प्राप्त गर्नेछन्, जसले उनीहरूको जीवन नै उज्यालो बनाउन सहयोग पुर्याउनेछ।
जाऊ जाऊ।
यसरी साना कलिला भाइ बहिनीहरूको जीवनलाई उज्यालोतिर धकेल्न सहयोग पुर्याउने यस संस्थालाई पुनः यस विद्यालयमा हार्दिक स्वागत गर्दै र उहाँहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्दै र पुनः हामीलाई यस्तै स्वागत गर्ने अवसर दिँदै उहाँहरूले सहयोगका हातहरू अझै फैलाउनु हुनेछ र अरू पनि हामीले यी अवसरहरू प्राप्त गर्नेछौँ भन्ने विश्वाससहित उहाँहरूलाई हाम्रो विद्यालय छनौट गर्नुभएकोमा पुनः एकपटक धन्यवाद दिँदै म आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।